नमस्कार, म कविता नेपाल। आज फेरि यहाँहरू समक्ष अर्को एउटा गजल लिएर उपस्थित भएको छु, जुन गजललाई लेख्नु भएको छ सोमनाथ लुइटेल रवि पाल्पालीले, हाल युगान्डाबाट। र उहाँले यो गजल मलाई वाचन गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा उहाँप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो गजललाई मैले गीती लयमा प्रस्तुत गर्ने कोसिस गरेको छु। कस्तो लाग्छ यहाँहरू सम्पूर्णले सुनेर आफ्ना अमूल्य प्रतिक्रियाहरू राखिदिन नबिर्सिदिनुहोला। साथै मन परेमा एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। गजल यस्तो छ। अन्जानको भेट मेरो लागि खास भयो, प्रेयसीको मुस्कानमा बस्ने बास भयो। ओ अन्जानको भेट मेरो लागि खास भयो, प्रेयसीको मुस्कानमा बस्ने बास भयो। दुश्मन लाग्दछन् पछि बासै उठाउन, हेर्दा हेर्दै तिनीहरू सबैको नाश भयो। दुश्मन लाग्दछन् पछि बासै उठाउन, हेर्दा हेर्दै तिनीहरू सबैको नाश भयो। जब जब एक्लो भए साथ तिम्रो पाए, एक्लो छैन भन्ने आज आभास भयो। एक्लो छैन भन्ने आज आभास भयो। अन्जानको भेट मेरो लागि खास भयो, प्रेयसीको मुस्कानमा बस्ने बास भयो। मायाको संसारमा रमाउन चाहन्छु, केही छैन साथी समयको दास भयो। मायाको संसारमा रमाउन चाहन्छु, केही छैन साथी समयको दास भयो। दिन प्रतिदिन बढ्यो हाम्रो समीप्यता, एक दिन तिमी आउँछौ भन्ने आस भयो। एक दिन तिमी आउँछौ भन्ने आस भयो। अन्जानको भेट मेरो लागि खास भयो, प्रेयसीको मुस्कानमा बस्ने बास भयो। अन्जानको भेट मेरो लागि खास भयो, प्रेयसीको मुस्कानमा बस्ने बास भयो। ला ला ला।